तपाईँका आफन्त जापानमा हुनुहुन्छ? अध्ययन, रोजगारी, व्यापार व्यवसायको उद्देश्यले जापानमा हुनुहुन्छ भने जापान सरकारको पछिल्लो नीतिले केही तनाव बढाएको हुन सक्छ। किनकि जापानले आफ्नो अध्यागमन नीतिमा गरेको फेरबदलको प्रत्यक्ष असर जापानमा रहेका नेपालीहरूमा पर्दैछ। करिब 3 लाख नेपाली रहेको जापानमा अधिकांश विद्यार्थी भिसामा पुगेका छन् भने दोस्रो नम्बरमा कामदार भिसामा पुगेका छन्। बिजनेस भिसामा करिब 3000 नेपाली छन्। अहिले बिजनेस भिसामा रहेका नेपाली र उनीहरूमा आश्रित परिवार तथा नेपाली कामदारहरू त्रसित छन्। जापान सरकारले विदेशी व्यवसायीहरूमाथि कडाई गर्ने नयाँ नीति अवलम्बन गरेसँगै त्यसको मारमा नेपाली व्यवसायीहरू समेत परेका छन्। सरकारले बिजनेस भिसा लिएर व्यवसाय गर्ने विदेशीहरूलाई कडाई गर्ने नयाँ नीति अवलम्बन गरेपछि त्यहाँ रहेका विदेशी व्यवसायीहरू त्रसित बन्न पुगेका हुन्। बिजनेस भिसामा पुग्ने नेपालीको सङ्ख्या थोरै छ। प्रत्यक्ष रूपमा नयाँ नीति बिजनेस भिसाका लागि भए पनि अधिकांश नेपालीहरू कामदार भिसामा गएर बिजनेस भिसा भएका वा उनीहरूका नाममा सानो लगानीबाट होटल तथा रेस्टुरेन्ट सञ्चालन गरिरहेका छन् र ती होटलमा कामदारका रूपमा जानेहरू पनि नेपाली नै छन्। अब ती होटल तथा रेस्टुरेन्ट लगायतका बिजनेस सञ्चालकका लागि नयाँ मापदण्ड पुरा गर्न सहज छैन, जसको कारण कुक भिसामा रहेका 20,000 भन्दा बढी नेपालीको जापान भविष्य अन्यलमा छ। यस्तै नेपालमा ब्याचलर पढेर कामदार भिसामा जापान पुगेका करिब 50,000 नेपालीहरूलाई पनि नयाँ अध्यागमन नीतिले असर पार्न सक्नेछ। विशेष गरी भाषा मुख्य कारण बन्ने देखिएको छ। नयाँ नीति के हो जसले फर्काउन सक्छ 70,000 नेपाली? जापान सरकारले जापानमा बिजनेस भिसा लिएका र लिन चाहने विदेशीहरूका लागि अघिल्लो वर्षको अक्टोबर महिनादेखि नयाँ नियमहरू लागू गरेको छ। नयाँ नियमअनुसार अब विदेशीहरूले जापानमा व्यवसाय गर्नका लागि कम्पनीको पुँजी कम्तीमा 3 करोड जुटाउनु पर्नेछ। नयाँ कानुन अनुसार विदेशीहरूले बिजनेस भिसा प्राप्तिका लागि या त कम्पनी व्यवस्थापन गरेको 3 वर्षे अनुभव बटुलेको हुनुपर्नेछ या त व्यवस्थापन संकायमा डिग्री पास गरेको हुनुपर्नेछ। त्यस्तै जापानी नागरिक वा पिआर लिएका विदेशी मध्ये एकजना फुल टाइमर कामदार अनिवार्य राख्नुपर्नेछ। त्यस्तै गरी कम्पनीको मालिकले या त यान्टु वा सो सरहको परीक्षा पास गर्नुपर्नेछ या त सो सरहको परीक्षा पास गरेको विदेशी कामदार अनिवार्य राख्नुपर्नेछ। 20 वर्षभन्दा बढी जापानमा बसेकाहरूको हकमा भने जापानी भाषा परीक्षा पास गर्नै पर्ने अनिवार्यता छैन। सामाजिक बिमा लगायतका कुरा पनि अनिवार्य तिर्नुपर्ने गरी कडाई गर्न लागि जापानको अध्यागमन विभागले जनाएको छ। जापान सरकारले नयाँ नियम लागू गरेपछि विदेशीहरूले जापानमा कम्पनी खोल्न असम्भव जस्तै भएको छ। पुराना कम्पनीहरू किन त्रसित छन्? पहिलेदेखि नै सञ्चालित कम्पनीहरूले यो नियम लागू भएको मितिले 3 वर्षभित्र अर्थात् 2028 अक्टोबर 16 सम्ममा नयाँ मापदण्डको परिधिमा प्रवेश गर्नै पर्छ। बिजनेस भिसा लिएर कम्पनी सञ्चालन गरिरहेकाहरूले पनि 2028 अक्टोबर 16 सम्ममा कम्पनीको पुँजी 3 करोड पुर्याउने, एकजना जापानी वा पिआर लिएको कामदार राख्नुपर्ने, ओनरले N2 वा सो सरहको भाषा परीक्षा पास गर्नुपर्ने या त N2 वा सो सरहको भाषा पास गरेको कामदारलाई राख्नुपर्ने अनिवार्य शर्त छ। नयाँ नियम आएपछि बिजनेस भिसा लिएर रेस्टुरेन्ट जस्ता साना व्यवसाय गरेकाहरू सबैभन्दा धेरै मारमा परेका छन्। नयाँ नियम लागू भएपछि धेरैजसो कम्पनी मर्ज वा बन्द हुने अवस्थामा छन्। पत्रकार महासङ्घ जापान शाखाका अध्यक्ष रविन्द्र श्रेष्ठ भन्छन्, सबैभन्दा अप्ठ्यारो 3 करोडको नीतिले पार्छ जस्तो लाग्छ। नयाँ नियम लागू भइसकेपछि कतिपयको बिजनेस भिसा रद्द समेत भएको जापानका सञ्चार माध्यमहरूले समाचार प्रकाशन प्रसारण गर्ने गरेका छन्। धेरैजसो व्यवसायीले कम्पनी सञ्चालन गरे पनि कम्पनी सञ्चालन गर्दा आवश्यक पर्ने आधारभूत प्रशासनिक प्रक्रिया नबुझ्दा समस्या आएको एनआरएनए जापानका अध्यक्ष सुभाष लामिछानेको बुझाइ छ। कम्पनी खोलेपछि ओनरले प्रशासनिक कामहरू ह्यान्डल गर्नुपर्ने हो लामिछाने भन्छन्, तर ओनर अरू काममा व्यस्त हुने, कर्मचारीको बिमा, कर्मचारीको स्यालेरीको हिसाब राम्रोसँग गरिएको छैन। यसको असर अडिट रिपोर्टमा पनि देखिने भएकाले भिसा रिजेक्सनको समस्या बढेको छ। कम्पनीले तिर्नुपर्ने राजस्व समयमा नतिर्दा आफ्नै घरको ठेगानामा कार्यालय राखेको भनेर पनि भिसा नवीकरण अस्वीकृत भएको जानकारहरू बताउँछन्। श्रम बिमा, रोजगार बिमा, सामाजिक बिमा लगायतको प्रक्रिया नगरेका र सरकारलाई बुझाउनु पर्ने राजस्व समयमा नबुझाएको कारण पनि धेरै नेपालीहरू भिसा रिजेक्सनको शिकार भएका छन्। नयाँ नियमको भारी बोक्दै पुराना कम्पनी। जापानको नयाँ नियम लागू हुनुभन्दा पहिले नै सञ्चालनमा आएका कम्पनीहरूले पनि सन् 2028 अक्टोबर 16 सम्ममा नयाँ नियमको परिधिभित्र प्रवेश गर्नु अनिवार्य गरिएको छ। जापानी भाषाको ज्ञान नहुँदा कानुन कार्यान्वयनमा कठिनाई भएको भन्दै जापानले कम्पनीका ओनरहरूलाई N2 लेभलको जापानी भाषा परीक्षा पास गरेको हुनुपर्ने कानुनी शर्त छ। तर N2 लेभलको भाषा परीक्षा पास गर्न जो कोहीलाई त्यति सहज छैन। विद्यार्थी भिसामा जापान आएर 4 वर्ष भाषा पढेकालाई पनि N2 लेभलको भाषा पास गर्न सहज हुँदैन। एनआरएनका अध्यक्ष लामिछानेले भने, जापानमा रेस्टुरेन्ट व्यवसाय गर्नेहरू अधिकांश कुक भिसामा आएका हुन्। उनीहरूलाई व्यवहारिक रूपमा N2 pass गर्न कठिन देख्छु। उनीहरूले N2 लेभलको भाषा परीक्षा पास नगरेको खण्डमा सो सरहको भाषा परीक्षा पास भएको वा जापानको भोकेसनल स्कुल स्नातक गरेको कामदार राख्नुपर्ने नयाँ व्यवस्था छ। एकातिर फुल टाइम काम गर्ने जापानी वा PR लिएको कामदार अनिवार्य राख्नुपर्नेछ भने अर्कोतिर N2 pass गरेको छुट्टै कामदार राख्नुपर्दा आर्थिक भार बढ्ने देखिन्छ। त्यसबाहेक पुराना कम्पनीहरूले समेत हालको पुँजीलाई बढाएर 3 करोड पुर्याउनु पर्नेछ। आर्थिक रूपमा यो पनि त्यत्तिकै कठिन भएकाले धेरैजसो कम्पनीहरू विकल्प खोज्न बाध्य भएका छन्। जापानले यहाँ व्यवसाय गर्ने विदेशीहरूलाई लक्षित गर्दै कडा शर्तसहितको नयाँ कानुन लागू गरेपछि पहिलेदेखि नै सञ्चालनमा रहेका कम्पनीहरू समेत प्रभावित भएका हुन्। नयाँ शर्तहरू पुरा गर्न कठिन देखिएपछि कतिपयले कम्पनी बिक्री गर्न थालेका छन् भने कतिपयले मर्ज गर्ने नीति अवलम्बन गर्न थालेका छन्। कसलाई के प्रभाव? यो भिसामा आएका प्रायजसो नेपालीहरूले सञ्चालन गरेका रेस्टुरेन्टमा काम गर्दछन्। जापान सरकारको पछिल्लो नीतिअनुसार धेरैजसो रेस्टुरेन्ट बन्द हुने अवस्थामा छन्। यसले गर्दा धेरै कुकहरू बेरोजगार हुने सम्भावना छ। काम नजाने पनि कागजपत्र मिलाएर आएका कुकहरूले अन्यत्र काम पनि नपाउने र काम गरिरहेको रेस्टुरेन्ट बन्द हुँदा उनीहरू नेपाल फर्किन बाध्य हुनेछन्। कतिपयले रेस्टुरेन्टबाट भिसा निकालेर बाहिर इलिगल काम गर्ने समेत गर्छन्। सबै कम्पनीले कामदारलाई अनिवार्य सामाजिक बिमामा छिराउन पर्ने बाध्यकारी नियम आएकाले एउटा कम्पनीबाट भिसा निकालेर अर्को कम्पनीमा इलिगल काम गर्न पनि सम्भव हुने छैन। यसले गर्दा पनि धेरै कुकहरू अब नेपाल फर्किनु पर्ने अवस्था छ। बिजनेस भिसा। रेस्टुरेन्ट सञ्चालन गरेका धेरैजसो साउजीहरू कुक भिसामा जापान पुगेका छन्। कुक भिसामा जापान पुगेर कम्पनी खोलेकाहरूले N2 लेभलको भाषा परीक्षा पास गर्न कठिन छ। जापानमा सञ्चालित धेरैजसो रेस्टुरेन्टका साउजीहरूले कामदारलाई सामाजिक बिमामा छिराएका छैनन्। टाइम कार्ड हाल्ने सिस्टम छैन, स्यालेरी सिट बनाउँदैनन्। यस्तै कारणले भिसा रद्द भएको छ। यी कारणहरूले कति नेपाली फर्किन्छन् भन्ने यकिन नभए पनि धेरै नेपालीहरू स्वदेश फर्किन लागेका छन्। नयाँ नियम लागू भएपछि भिसा नवीकरण नभएर फर्किने नेपालीको सङ्ख्या जापानमा भएका नेपालीको 50% हाराहारी हुन सक्ने जापानस्थित विभिन्न नेपाली समाजका जानकारहरू बताउँछन्। नेपालमा स्नातक तह पास गरेका नेपालीहरू जापानमा विभिन्न क्षेत्रमा काम गर्दै आइरहेका छन्, तर उनीहरू पनि N2 लेभलको भाषा पास गर्न सक्ने अवस्थामा छैनन्। नयाँ नियम लागू भएसँगै उनीहरूको पनि त्यहाँ रोजगारी गुम्ने खतरा बढेको छ र नेपाल फर्किने सम्भावना पनि उत्तिकै बढेको छ।